सम्म यी पुराना भ्रष्ट नेताहरूले तपाईँ हामीलाई खुस्राको आश्वासनमा एउटा भवनको खेती गराएर आजसम्म तपाईँ हामीलाई के त हल्लाएर राखिराखेन। हो, त्यस्तो नहोस्। यी कुप्रथाहरू, यी पुराना भ्रष्टहरू यही सहकारी मन्त्रालयभित्र छिर्यो भने हामीले 36 महिना होइन 36 वर्षसम्म यिनीहरूलाई पैसा पाउँदैनौँ। यो नहोस् सरकार भन्न सरकारलाई अग्रिम चेतावनीको लागि हामीले यो सन्देश लिएर जाने हो। यसको लागि भेला भएको कसैले पनि यो विरोध, यो सरकारलाई किन विरोध जनायो भन्ला, त्यो विरोध होइन। यतिखेर हामीले गरिँदा पनि सरकारलाई थाहा हुन्न, किन यसमा कुप्रथाहरू, सोच गलत विचारका मान्छेहरू घुस्यो भने तपाईँ हामीले पैसा पाउन गाह्रो छ। त्यसले गर्दा अग्रिम हामीले सरकारलाई यी कुराहरू जानकारी गरायौँ भने बल्ल सरकारले हाम्रो मागहरूलाई के हुन्छ सुनाइ गर्न सक्छ। त्यसले गर्दा 36 वर्षसम्म हामी लम्बिँदैनौँ, 36 महिनासम्म लम्बिँदैनौँ। अब हामी केही महिनामा तपाईँ हाम्रो पैसा, हामीले हाम्रो हक र अधिकार सुनिश्चित हो सरकार भनेर हामीले के त यो शान्तिपूर्ण एउटा मागपत्र सहितको र्याली हो। यसलाई कसैले पनि अनर्थ नसोच्नु होला है। बुझ्नुभयो सबैजनाले? यो अनि मलाई कतिपय मान्छेले यस्तो बेला आन्दोलन गरी तपाईँहरू कस्तो बेकुफ भने हो, यो बेला आन्दोलन गर्नु उचित छैन, त्यो हामीलाई प्रष्ट थाहा छ, हामीले बुझेछौँ। तर बुझ्दा बुझ्दा पनि आज यो हामीले किन हाम्रा 36 महिनासम्म पीडाहरू त यो सरकारलाई थाहा छैन नि। हाम्रा सामान्य प्रधानमन्त्री सुशीला कार्कीजीलाई हाम्रो समस्या पुरा थाहा छैन। त्यही भएर के हो त हाम्रा मागहरू भनेर मागपत्र सहितको हाम्रो आज प्रधानमन्त्रीसँग हामीसँग के हुन्छ, हामीसँग वार्ता हुन्छ, बहस हुन्छ, वार्ता होइन। हाम्रो के हुन्छ त दुःखहरू हामी सबै बेसाउँछौँ। बेसाइसकेपछि हाम्रो आमा हुन्, नेपाली आमा हुन्, आमाले तपाईँ हाम्रो माग अवश्य पुरा गर्नुहुन्छ भन्ने हामी सबैजनाले त पूर्ण विश्वास गरेका छौँ। त्यसले गर्दा यसलाई कसैले पनि अनर्थ नसोच्नु होला। यो बेला हामीले गर्नै पर्ने भएर, हामी जानै पर्ने भएर गरेको यो शान्तिपूर्ण र्याली हो। सरकार समर्थन। अब हामी केही समयपछि हामीलाई टाइम दिन लाग्यो भने हामी सबैजना आज सिंहदरबारभित्र बसेर श्रमदान गर्ने हो। जुन हाम्रा यी छ नि पुरानो भ्रष्ट राजनीतिक दलहरू घुसेर सिंहदरबार ध्वस्त पारेको छ, त्यो ध्वस्त पारेको सिंहदरबारलाई अब हामी त्यो भित्र घुसेर श्रमदान गर्ने हो। आज हाम्रै संरचना हो, हाम्रै सम्पत्ति हो, त्यो सम्पत्तिलाई जोगाउनु तपाईँ हामी सबैको के त दायित्व हो। त्यसले गर्दा हामी सिंहदरबारभित्र पसेर आज हामी श्रमदान पनि गरेर पछि हट्ने होइन, सबैजना गएर आफूले सकेको काम गर्ने हो। त्यो हाम्रो उद्देश्य। यसमा हामीले नचाहिँदा चाहिँदा नचाहिँदा हामीले विकृति फैलाउने, चाहिँदा नचाहिँदा बोल्ने, यो सरकारलाई यस्तो गर्नुपर्छ भनेर विरोध गर्न आएको होइन। सबैभन्दा पहिला प्रश्न शुद्ध तरिकाले कुराहरू बुझ्नु सबैजनाले जरुरी छ। त्यसले गर्दा आजको यो दिनमा, यो दुःखद घडीमा आज देश रोइरहेको छ, सिंहदरबार रोइरहेको छ। हेर्नुहोस्, यस्तो बेला तपाईँ हामी आन्दोलन गरेर बस्नु सुहाउँछ? सुहाउँदैन। त्यसले गर्दा आज हामी श्रमदान गर्ने हो। हेर्नुहोस्, हिजो छ, यसका लागि भएका संरचनाहरू पुरै तोडफोड छ। ती तोडफोड संरचना।